बेलायतमा एक महिलालाई ज्यान मार्ने धम्की दिएको अपराधमा दोषी ठहर भएका एकजना नेपाली युवालाई 6 वर्षको जेल सजाय भएको छ। बेलायतको क्याम्बरलीमा बस्दै आएका 22 वर्षीय सुशील पुनलाई ती महिलालाई स्टकिङ अर्थात् खराब नियतले लगातार पछ्याएको तथा ज्यान मार्ने र यौन हिंसाको धम्की दिएको अभियोगमा 6 वर्षको जेल सजाय सुनाइएको हो। गत जुन महिनाको 30 तारिकका दिन गिलफोर्ड क्राउन कोर्टले पुनलाई स्टकिङ तथा हरासमेन्ट सम्बन्धी अभियोगमा दोषी ठहर गर्दै जेल सजाय सुनाएको हो। अदालतले उनीमाथि रिहाईपछि पनि लागू हुने गरी 15 वर्षको स्टकिङ प्रोटेक्सन अर्डर जारी गरेको छ। साथै उनलाई 228 पाउन्ड भिक्टिम सरचार्ज पीडित सहायता शुल्क तिर्न पनि अदालतले आदेश गरेको छ। सर्रे प्रहरीका अनुसार आजभन्दा एक वर्ष अघि सन् 2025 को जुलाई महिनाको सुरुवातमा उनलाई हराएको भन्दै परिवारले खोजीको लागि प्रहरीमा खबर गरेको थियो। परिवारले पुनको मोबाइल फोन र पासपोर्ट प्रहरीलाई उपलब्ध गराएपछि अनुसन्धानका क्रममा प्रहरीले उनको फोनभित्रबाट पीडित महिला र उनको परिवारलाई पठाइएका अत्यन्तै डरलाग्दा धम्कीयुक्त मेसेजहरू फेला पारेको थियो। अनुसन्धानमा पुनले आफू र ती महिलाबीच प्रेम सम्बन्ध रहेको झुटो विश्वास बनाएको पाइएको थियो। उनले महिलालाई मात्र नभई उनका परिवारलाई समेत मृत्यु तथा गम्भीर यौन हिंसाको धम्की दिएका थिए। उनका मेसेजहरूमा अब म उनलाई के गर्छु हेर र तिम्रो लागि ठुलो धारिलो हतियार तयार छ भन्ने जस्ता धम्कीपूर्ण अभिव्यक्तिहरू समेत फेला परेका थिए। प्रहरीका अनुसार पीडित महिलाले भने पुनको नाम समेत यही घटनापछि प्रहरीबाट थाहा पाएकी थिइन्। उनीहरू विगतमा एउटै कलेजमा अध्ययन गरेको भए पनि ती महिलाले पुनलाई राम्रोसँग चिनेकी थिएनन्। तर पुन किन ती महिलाप्रति यति धेरै आसक्त भए भन्ने स्पष्ट भइसकेको छैन। पीडित महिलाका बुवाले अदालतमा दिएको बयानमा यस घटनाले आफ्नी छोरीको आत्मविश्वास, स्वतन्त्रता र खुसी खोसिएको तथा उनी अहिले मानिसहरूमाथि विश्वास गर्न समेत डराउने अवस्थामा पुगेको बताएका छन्। अनुसन्धानमा संलग्न अधिकृतहरूले पुनको व्यवहार अत्यन्तै आसक्त, अनावश्यक, दोहोरिने र हिंसात्मक रहेको उल्लेख गर्दै उनले पीडितहरूका लागि गम्भीर जोखिम निम्ताएको उल्लेख गरेका छन्। अहिले पुन जेल परेपछि भने पीडित परिवारलाई थप हानि पुग्ने जोखिम कम भएको उनीहरूले जनाएका छन्। पीडित महिलाको परिचय गोप्य राखिएका कारण उनी नेपाली हुन् वा होइनन् भन्ने चाहिँ खुलेको छैन।